Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. experteducation.com.au.
यस्तो बेला आयो होइन जीवनमा, पढाइ सढाइ नै सक्यो है। अब काम एउटा मात्र भने के काम भने जागिर खोज्ने भयो होइन। तर मलाई नेपालमा 10 देखि 5 को जागिर खाएर बस्नै मन लागेन क्या। भन्न चाहिँ त्यो भयो बाहना मात्र होइन, खास चाहिँ नपाएको हो जागिर होइन। 10-15 ठाउँमा गइ जान त होइन। अब एसएलसीमा 50, प्लस टूमा 60% कसले दिन्छ जागिर होइन। अनि यसो सोचेँ के गरौँ भन्दा अब अहिलेको जल्दो बल्दो भन्दा विदेश जाने होइन, म नि विदेश ट्राई गर्छु अब होइन। अनि त्यसपछि आइएल्स दिन थालेँ क्या। अनि यसो आइएल्स दिँदा चाहिँ सोचेँ क्या, अस्ट्रेलिया त जान्न म, जो पनि गयो हुन्छ, जो पनि गएको ठाउँमा त के जानु होइन, अलि नयाँ ठाउँमा जान्छु म, युकेतिर क्यानाडातिर, जे होस् थोरै मान्छे गएकोमा जान्छु, अस्ट्रेलिया मात्र जान्न भनेर सोचेर आइएल्स दिएँ क्या। अनि आइएल्सको रिजल्ट पुरी, आइएल्सको रिजल्ट नै आयो होइन। दशा लाग्यो आइएल्सको रिजल्टमा, कस्तो दशा लाग्यो भने 5.5को दशा लाग्यो क्या। 7.5को नि होइन क्या, आइएल्समा मात्र हो क्या 7.5को दशा होइन, राम्रो मलाई लाग्यो 5.5को दशा है। 5.5को दशा लागेपछि अब 5.5मा नि भिजा दिने भने त के हो भन्दा अस्ट्रेलिया मात्र। अब अस्ट्रेलियामा अप्लाई गऱ्यो है, अस्ट्रेलियामा भिजा पनि दियो। अनि अस्ट्रेलिया जान रेडी भयो, साथीहरू छोड्न आएँ होइन। अनि एयरपोर्टको ढोकाबाट छिर्नु भएर एउटा साथीले भनिदिइहाल्यो क्या, पक्का लगाएर होइन, कहाँको अडबाङ्गे थियो त्यो, ओए बबिने प्लेनमा त तर्साउँछ नि मरा, राम्रोसँग जा, त्यहाँ त भूत आउँछ अरे, डेन्जर भूत आउँछ अरे, त्यहाँ त टिकाथलीको भूतको त गिलास उडेर मात्र आउँछ, यसमा त गिलासै गायब हुन्छ अरे, उडिरहेको मान्छे नि गायब हुन्छ अरे भन्यो क्या होइन। मलाई त भूत ए यस्तो भूत सुत हुँदैन, यसले हावा कुरा गऱ्यो भनेर गएँ क्या। अनि चढेर आयो होइन। अनि प्लेनमा बस्दाखेरि पुरै खानासाना ल्यायो क्या, जे ल्यायो नि यास प्लिज नो भने त चलन छैन नेपाली पऱ्यो होइन। किरा फट्याङ्ग्रा के के खान्थ्यो, जे पनि यास भन्दै खाइयो क्या होइन। अनि राति मस्त सबजना सुत्यो अब प्लेनमा है, सबैजना सुत्या थियो, एक्कासी पेट काटेर आयो क्या, किरा फट्याङ्ग्रा सब हान्या थियो होइन। टोइलेट चाहिँ चर्पी जानुपर्ने भयो है, अब चर्पी कता छ त भनेर यसो हेरेँ कहाँ पछाडि रहेछ क्या। अनि जानलाई जुरुक्क उठ्यो होइन, यसो हेरेर सब सुतिरहेको छ, अँध्यारो छ है। अब डर लाग्न थाल्यो है, भूत अब चाहिँ आउने हो क्या, अँध्यारोमै हो है। अब टेन्सन लाग्न थाल्यो, चर्पी जाउँ कि नजाउँ भयो, थाम्नै नसकेर भयो जान्छु भनेर गएँ होइन। डराइ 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 गएँ क्या, धन्न केही भएन, दायाँ बायाँ हेर्दै एयर होस्टेस पनि सब निदाएको थियो होइन। अनि चर्पी गएँ, चर्पीमा गएर टक्क बसेँ। अनि चर्पी सर्पी सकाएर अनि हात सात धोएर अनि यसो हेरेर यस्तो फ्लस हान्यो त स्वाट्ट गायब क्या, केही छैन है, पानी पनि नआइकन क्या, पानी पनि आउँदो रहेछ गायब क्या। म त अब ल भनेर उसलाई त गायब हुन्छ भन्दै थिएँ, म त्यस्तो गरेँ क्या होइन। एकछिनसम्म भूत गएर कराकरा गऱ्यो। अनि एयर होस्टेसले पनि सुनेछन्, अनि एयर होस्टेस उठेर आयो क्या। अनि इमर्जेन्सी ढोका कताबाट खोल्ने रहेछ, खोलेर छिरेँ क्या। अनि so what happen sir, what happen sir दिन थाल्यो होइन। बुझाउनु ट्राई गर्छु, बुझाउनु पर्ने हो इङ्ग्लिसमा है फेरि। बल्ल बल्ल 5.5 हानेर आइरहेको छ अस्ट्रेलिया, त्यही नै हच्चामा त्यो गेस हानेर टिक लगाएर आइएल्समा होइन। बल्ल बल्ल बुझाइ, I press button everything disappear भनिसकेँ होइन। बल्ल बल्ल बुझेँ क्या। अनि त्यसले बुझायो क्या, यो भ्याक्युम सक्सन हो, यसरी नै काम गर्छ यो भनेर बुझायो त्यसले। अनि त्यसपछि ए धन्न केही भएन भनेर म निक्लेर गएँ। जाँदै थिएँ अनि क्याप्टेनले पुरै एनाउन्स गर्यो क्या, talk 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 talk, hello this is your captain, not there is nothing to be alarm, everything is under control, the passenger from seat 17B don't know how the vacuum suction work, so you are just afraid when everything just disappear होइन। आम्मामा यस्तो हिँडिरहेको छु, बेजत हानिदिरहेको क्या। अझ भन अझ नाम थर, बाउको नाम थर, गोत्र राशिफल सब भन्दैन होइन। त्यसपछि बेजत हान्यो, बेजत भएर त्यत्तिकै बेजतमा आएँ क्या अस्ट्रेलिया। अस्ट्रेलिया आउँदै बेजत हान्दै अनि अस्ट्रेलिया आएपछि सबसे पहिला नोटिस गरेँ होइन मैले सफा क्या होइन, यस्तो सफा कि हावा पनि फ्रेस होइन, पुरै सास फेर्दा पनि मजा आउने, एकदम सफा क्या। यति सफा छ कि होइन, त्यो अब घुम्न सुम्न गयो होइन, घुमेर आयो भने यस्तो लुगा धुनु पऱ्यो भने यसो हेऱ्यो जस्ता त्यस्तै छ, नयाँ नेपालबाट जस्तो लगाएर त्यस्तै क्या। एक हप्ता भइसक्यो नेपालबाट आएर घुमेँ होइन। जुत्ता सुत्ता धुनु पऱ्यो भने यस्तो हेऱ्यो जुत्ता पनि सफा छ, यस्तो हेऱ्यो पैतालामा सुत्दा नि फोहोर छैन क्या, त्यति सफा हुन्छ नि अस्ट्रेलिया। यति सफा छ कि होइन, नाइटोमा कपास पनि जम्दैन क्या, त्यति सफा छ क्या अस्ट्रेलिया होइन। अनि बिस्तारै अब रमाइलो भने त 2-3 दिन त हो अस्ट्रेलियामा। सुरुमा आउँदा घुमाउनु सुमाउनु लान्छन् साथीभाइ आफन्तले होइन। त्यसपछि आउँछ टेन्सनको, टेन्सन सुरु हुन थाल्छ क्या। त्यसपछि सुरुमा आउँछ कामको टेन्सन, कोठाको टेन्सन होइन। खोज्यो जो जोलाई चिन्या छ, चिन्नु नजान्नु सबलाई काम खोजिदिनु भनेर खोज्यो होइन। बल्ल बल्ल पाइयो क्या काम। तर अब काम पाइयो नि के भन्नु, बदला दियो क्या जिन्दगीले, बदला होइन। सानोदेखि गरे पापदेखि लिएर ठुलोदेखिसम्मको अल्छी सबको बदला लियो क्या जीवनले होइन।
सानो हुँदा आमाले यो गिलास खकाल्थ्यो एउटा चिया खानु पऱ्यो भने हे भाँडा नि माझ्छ भनेर हिँड्ने मान्छे यहाँ आएर काम के पायो? किचन ह्यान्ड। किचन ह्यान्ड भनेर चाहिँ नेपालमा भाँडा हान्ने भनेर प्रख्यात छ है यो नाम। अनि आमाले आफू सुतेको ओछ्यान सोछ्यान मिला, ओछ्यान मिलाउनु पर्दैन भन्यो भने ए बेलुका फेरि ओढ्ने त भने फुत्त फालेर हिँड्ने मान्छे यहाँ आएर काम के पायो? हाउसकिपिङ। बिहानदेखि बेलुकासम्म पुरै त्यो भ्याक्युम हान्ने र तन्ना पटाउनु बाहेक काम हुँदैन क्या। किचन ह्यान्ड गर्न गएँ म त भाँडा माझ्ने त होला नि, के हुन्छ अरे किचन ह्यान्ड भनेर गएको त आमामा यत्रो चम्चादेखि होइन यत्रो डिक्चेसम्म सब माझ्नु पर्ने क्या। सुरुमा त म त ए यो बाटो पनि माझ्नुपर्छ किचन ह्यान्डले भनेर, पछि त डेक्ची पो रहेछ, त्यत्रो ठुलो डेक्ची क्या, त्यो के हो त्यो खसी पाल्ने डेक्ची हो कि खसी गोठै लिएर आएको हो क्या, हुन्छ नि। त्यत्रो डेक्ची नेपालमा पायो भए त प्लटिङ गरेर बेचिसक्थ्यो क्या। नेवारहरूले पायो भए त अझ 3-4 वटा घर पनि बनाउँथ्यो होइन, त्यत्रो डेक्ची, त्यत्रो ठुलो डेक्चीसम्म हान्ने होइन। तर बानी पर्दै गयो क्या, अब बानी जस्तो गऱ्यो त्यस्तै बानी पर्दो रहेछ। यहाँ आएपछि बिहानै उठ्ने होइन, राति राति नै काम गर्ने, जसलाई पनि sorry thank you excuse me बाहेक केही नभन्ने होइन। तर यहाँ आएपछि सबसे बानी नपरेको कुरो भने टिस्यु युज गर्न क्या। नेपाल हुँदा छम छम पानी छ्याप्ने बानी होइन, यहाँ आएपछि टिस्यु रे। म त सुरुमा लोटा कता छ भनेर खोज्छु कहाँ, कस्तो टिस्युको युज कसरी सफा हुन्छ क्या त्यो, कसरी सक्छन् क्या यो टिस्यु रे क्या। टिस्यु युज गरेर त उल्टो लतपत्तिन्छ मात्र क्या, कसरी सफा हुन्छ होइन। धन्य खैरेहरू, धन्य हाम्रो यो अङ्ग चाहिँ छोप्नुपर्छ क्या, यदि यहाँ देखाउनु पर्ने भए त खैरेहरू सब होइन सरा देखाएर जस्तो देखिन्थ्यो क्या, पहेँलो केसरीको टिका यति लामो लगाएर होइन भर्खर सरा देखाएर जस्तो देखिन्थ्यो क्या सबजना होइन। अनि बिस्तारै बिस्तारै अब टिस्यु पनि बानी लाग्छ कि लाग्छ कि भन्दा भन्दा अँ त्यो चाहिँ कहिले लगाउन सकेन क्या। टिस्यु युज गर्ने 3-4 थरी हुन्छ क्या। एउटा चाहिँ हुन्छ नि यहाँ आउने बित्तिकै ए टिस्यु हो चल्छ भने टिस्युले हान्ने, अरू चाहिँ पानी नभई चल्दैन क्या, लोटाले हान्ने हुन्छ। अनि हुन्छ नि ट्यालेन्टहरू क्या, टिस्यु पनि पानीमा यस्तो चोपेर। अनि यहाँ आएपछि मैले मान्छेहरू पनि चेन्ज हुँदो रहेछ देखेँ क्या। यहाँ आउने बित्तिकै खोइ के थाहा छ नेपालीहरू पुरै यहीँकै खैरे जस्तो होइन, पुरै वेस्टर्नाइज पारा दिन्छन् क्या होइन। नेपाल हुँदा यस्तो ठोकिरहने अया नि आमा मरे नि आमा मरे भन्नेहरू यहाँ यस्तो ठोक्यो ओ सिट यस्तो ठोक्यो नि ओ फक पुरै मुख चारिदिने क्या। अझ स्पेसल चाहिँ केटीहरू हो क्या होइन, केटाहरू नि कम हुँदैनन् फेरि। आमामा कोठामा चाहिँ के गीत रे त्यो के बजाइरहन्छ कि सालको पात के के हो नि हो पुरै लोकदोहोरी हानेर हुन्छन् होइन। फोटोमा चाहिँ यस्तो रे क्या, क्याप्सन पनि होइन go with the flow rock and roll रे क्या अझ फेरि क्या उनीहरूको फेरि। अनि त्यस्तै होइन। अनि यहाँ आएपछि अर्को भने चाहिँ के हुन्छ भने यहाँ आउने बित्तिकै रेसिस्ट हुन्छन् क्या सबजना। आँखा यस्तो चिम्सो देख्यो कि चेपे रे क्या। एक दिन जाइसँग ट्रेनमा घुम्न जाँदै थिएँ, ओइ चेपे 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 भन्यो क्या। म त ओइ के च्याप्यो के च्याप्यो के हो ए बेसकन के च्याप्यो के च्याप्यो बेसकनी च्याप्यो क्या हो, बाउ बन्दैनस् कि क्या हो भने होइन क्या चेपी नि होइन त्यहाँ राम्रो चेपे आयो क्या चेपे रे क्या। अलि राम्रो कपाल काट्या पुड्के पुड्के देखेँ कि लेबे रे यस्तो देखेँ कि चेपे रे होइन। यहाँको चाहिँ सब रेसिस्टहरू हुन्छन् क्या। तर त्यस्तै होइन, अब यहाँ जोत्या छ जोतिन पनि परिरहेको छ होइन। अनि यहाँ आएपछि के गर्छ भन्दा यहाँ आउनु सबसे गर्ने भने टिकटक बनाउनु सिक्दो रहेछन् जसले नि, किनभने जो पनि टिकटक हानिदिने क्या हुन्छ नि। यहाँ नेपालमा हुनेहरू कोही मक्ख नपरे यस्तो राम्रो हुँदो रहेछ, राम्रो राम्रो लुगा दिएर मक्ख नपर्नु है यो टिकटक बनाउँदाखेरि। तिनीहरू सब हाउसकिपिङ र भाँडा हान्ने। टिकटकमा जति राम्रो लुगा लगायो नि बिहान बिहान 6-7 बजीतिर स्टेसन आउनु पर्छ, सब कालो जुत्ता कालो प्यान्ट लगाएर पुरै पुरै भाँडा हान्न गएर युनिफर्म लगाएर भाँडा हान्न गएर हुन्छ। यो टिकटकमा मात्र नयाँ नयाँ लुगा लाउने त। ल यति नै हो आजलाई है, धन्यवाद।